कानून अनुसार दर्ता भएका क्रसर, बालुवा तथा खानी उद्योगबाट नियम अनुसार दस्तुरले अविलम्ब नवीकरणको व्यवस्था मिलाउन नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले माग गरेको छ। महासंघको तेस्रो महाधिवेशनबाट निर्वाचित कार्य समितिको मंगलबार पदभार ग्रहण तथा सम्मान कार्यक्रम मार्फत सरकारसँग नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले अविलम्ब नवीकरणको व्यवस्था मिलाउन माग गरेका छन्। महासंघका नवनिर्वाचित अध्यक्ष सीताराम नेउपानेले सरकारले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई संरक्षण गर्ने हिसाबमा नीति निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। 2072 साल असार मसान्तपछि क्रसर उद्योगको नवीकरण रोकिएको प्रति बारम्बार सरकारको ध्यानाकर्षण गराउँदै आए पनि माग अहिलेसम्म सम्बोधन नभएकोमा उहाँले गुनासो गर्नुभयो।
हामी हातेमालोका साथ सरकारसँग जानुपर्छ भन्ने हाम्रो धारणा छ। हामी निजी क्षेत्र जस्तै निर्माण व्यवसायी महासङ्घ, क्रसर व्यवसायी महासङ्घ, उद्योग वाणिज्य महासङ्घ हाम्रो छाता सङ्गठन छ। यी सङ्गठनहरू संस्थाहरू चाहिँ मिलेर हामी एकताबद्ध ढङ्गले चाहिँ गरी खाने समूहको बिचमा, जीविकोपार्जन गर्ने समूहको बिचमा, लगानीकर्ताहरूको बिचमा हामीले हाम्रा लगानीहरूलाई संरक्षण गर्ने, हामीले सोच परिवार देशको स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूलाई संरक्षण गर्ने दिशामा सरकारले नीति निर्माण गर्नुपर्छ। तत्काल के गर्ने, अल्पकालीन के गर्ने र दीर्घकालीन के गर्ने भन्ने दिशामा सरकार पुग्नुपर्छ भनेर हामीले सुझावहरू दिँदै गएका छौँ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले मुलुकमा बहुमतको सरकार निरह रहेको टिप्पणी गर्नुभयो। वर्तमान सरकार बनेसँगै उत्साहित भएका व्यवसायहरू निराशामा बाँचिरहेको भन्दै उहाँले 4 महिनामा पनि निर्माण तथा क्रसर व्यवसायहरूले सरकार भएको अनुभूति गर्न नसकेको उल्लेख गर्नुभयो।
निर्वाचन क्षेत्र केन्द्रित राजनीतिको कारणले गर्दाखेरि बाहुबली सांसदहरूले अथवा बाहुबली नेताजीहरूले आफ्नो खल्तीबाट लगेका योजना, आफ्नो निर्वाचन क्षेत्रलाई प्रभावित गर्न लगेका योजनाहरू खारेज हुने बित्तिकै उहाँहरूको निर्वाचन क्षेत्रमा प्रभाव नहुने र त्यसरी निर्वाचन क्षेत्रमा प्रभाव नहुने योजनाहरू खारेज गर्दै गर्दाखेरि सरकार स्थायी नहुने भन्ने त्रासले गर्दाखेरि उहाँहरूले यो निर्णयहरू लिन सक्नुहुन्न। अहिले निजी क्षेत्र सकसमा छ, निर्माण उद्योग सकसमा छ, निर्माण उद्योगको आपूर्ति चक्र सकसमा छ।
राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले क्रसर उद्योगमा देखिएका समस्या समाधानमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले नेपालको विकास निर्माणमा अत्यावश्यक वस्तु क्रसर उद्योगबाट राज्यलाई पुर्याउने योगदानहरू महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले नेपालमा क्रसर उत्पादन निर्माण सामग्री सम्बन्धी कानून निर्माणमा अहिले सरकारले राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयक पेश गरेर छलफलको तयारीमा रहेको जानकारी दिनुभएको छ।
नेपालमा क्रसर निर्माणमुखी सामग्री सम्बन्धी कानुन निर्माण भइ नसकेको अवस्थामा अहिले नेपाल सरकारले राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक ल्याएर बसेको छ। हामी यसलाई तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ, कसैको मुख नहेरिकन, मेरो र तेरो नभनिकन यो विधेयकलाई हामी छिटोभन्दा छिटो आगामी अधिवेशनमा संसदमा पुर्याउने तयारीमा लागेको जानकारी तपाईहरुलाई अनुरोध गर्न चाहन्छु।
महासंघको महाधिवेशनले अध्यक्षमा नेउपाने, वरिष्ठ उपाध्यक्षमा चन्द्रमणि अधिकारी, क्षेत्रीय उपाध्यक्षमा कोशी प्रदेशबाट रोहित बहादुर कार्की, मधेसबाट रामनारायण प्रसाद यादव, बागमतीबाट देवराज लुइटेल, गण्डकीबाट लीलाधर बराल र लुम्बिनीबाट मेनबहादुर शाही निर्वाचित हुनुभएको छ। महासचिवमा देवराज तामाङ चुनिनु भएको छ।